आउँदो मङ्सिर 6 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आउन लागेको चलचित्र चचहुईको केही तस्बिर सार्वजनिक भएको छ। मुस्ताङको चुसाङमा चलचित्रमा समावेश एक गीतको छायाङ्कनको क्रममा खिचिएको केही तस्बिर सार्वजनिक भएको हो। नायक आर्यन सिग्देल र नायिका मेरुना मगरमाथि छायाङ्कन भइरहेको सिल्की सिल्की बाल रहेको बोलको गीतको छायाङ्कनको क्रममा लिएको उक्त तस्बिरमा नायिका मेरुना र नायक आर्यनको मिलेको केमिस्ट्री देख्न सकिन्छ। पहिलो पटक एकसाथ देखिन लागेका नायक आर्यन र नायिका मेरुनालाई एकअर्काको अङ्गालोमा प्रेमिल मुद्दामा देख्न सकिन्छ। नृत्य निर्देशक शिशिर खातीको निर्देशनमा करिब एक साता लगाएर छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई निर्माण पक्षले केही दिनमै सार्वजनिक गर्ने तयारी गरिरहेको पनि बताइएको छ। अमृत गोले लामा र श्याम लामिछानेको शब्द रहेको उक्त गीतमा सङ्गीतकार राजनराज शिवाकोटीको सङ्गीत, सङ्गीतकार राजनराज र गायिका मेलिना राईको स्वर रहेको छ। चलचित्रमा राजनराज शिवाकोटी, सुरज साई ठकुरी र रोशन थापाको सङ्गीत, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, शिशिर खातीको नृत्य निर्देशन रहेको छ। एजिएल इन्टरटेनमेन्टको ब्यानरमा निर्माता अमृत गोले लामाले निर्माण र निर्देशक सामतेन भुटियाले निर्देशन गरेको उक्त चलचित्रमा सिजन दाहाल र सन्देश अर्यालको पटकथा, सुसन प्रजापतिको छायाङ्कन रहेको छ। नायक आर्यन सिग्देल र नायिका मिरुना मगरलाई रोमान्टिक र कमेडी अन्दाजमा देख्न सकिने चलचित्र चचहुईमा भोलाराज सापकोटा, माउसे गुरुङ, पुष्कर गुरुङ, बबिता मल्ल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रको प्रचार प्रसारको लागि मोफसलको यात्रामा रहेका चलचित्र जाहिराको निर्माण टिमलाई मोफसलको इटहरीमा लाखे नाचले स्वागत गरिएको छ। नायिका नम्रता श्रेष्ठ, अभिनेता अनुविक्रम शाही र प्रमोद अग्रहरी लगायतको मुख्य अभिनय रहेको उक्त चलचित्र यही शुक्रबार भाद्र 6 गतेबाट प्रदर्शनमा आउन लागेको छ। उक्त चलचित्रमा नायिका नम्रता श्रेष्ठलाई मिक्स मार्शल आर्ट खेलाडीको भूमिकामा देख्न पाइनेछ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा चलचित्रको प्रचार प्रसारमा व्यस्त रहँदै आएका चलचित्र जाहिराको निर्माण टिम पोखरा, चितवन तथा पूर्वी नेपालको धरान र इटहरी लगायतको मोफसलको प्रचार सकेर काठमाडौँ फर्किसकेको छ। चलचित्र जाहिराको निर्माण टिम चलचित्रको प्रचार प्रसारका लागि इटहरीमा पुग्दा इटहरीका स्थानीय युवाहरूको सक्रियतामा नेवार समुदायले कुनै विशेष जात्रा अथवा पर्वको उपलक्ष्यमा मुखुन्डो पहिरिएर गरिने परम्परागत लाखे नृत्यले जाहिराको टिमलाई लाखे जुलुस निकालेर स्वागत तथा बजार परिक्रमा गराएको थियो। चलचित्रको प्रचारमा रहेकी नायिका नम्रता श्रेष्ठले मिक्स मार्शल आर्ट फाइटसँग नेपालीहरू त्यति परिचित नभएकोले चलचित्र केही अनौठो लाग्न सक्ने भए पनि चलचित्र राम्रो बनेकोमा आफू विश्वस्त रहेको बताएकी छिन्। निर्देशक आशुतोष राज श्रेष्ठको निर्देशनमा निर्मित चलचित्र जाहिरामा नम्रता श्रेष्ठ, अनुविक्रम शाही, प्रमोद अग्रहरी, सिर्जना रेग्मी, सुजिता श्रेष्ठ, सम्राट मगर लगायतका कलाकारहरूको अभिनय रहेको छ। बलिउडकी हट नायिका सन्नी लियोनी नेपाल आउने भएकी छिन्। बलिउडकी हट नायिका सन्नी यही भाद्र 27 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र पासवर्डको प्रिमियरमा सहभागी हुनका लागि नेपाल आउन लागेकी हुन्। जुन चलचित्रमा नायिका सन्नीले एक गीतमा आइटम नृत्य गर्नुका साथै केही सिनमा अभिनय समेत गरेकी छिन्। बलिउडकी अभिनेत्री सन्नी लियोनीले पहिलो पटक नृत्य गरेको चलचित्र पासवर्डको आजको शाम बोलको गीतलाई चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण टिमले करिब 2 महिना अगाडि युट्युबबाट सार्वजनिक गरिसकेको छ भने गीतलाई अहिलेसम्म 40 लाख भन्दा धेरै पटक खेलिसकिएको छ। साथै उक्त गीतमा नृत्य गर्नको लागि सन्नीले करिब नेपाली 3 करोड रुपैयाँ लिएको पनि बताइएको छ। चलचित्र प्रदर्शनमा आउनु 3 दिन अगाडि प्रिमियर गरिन लागेको उक्त कार्यक्रममा सहभागी हुनको लागि आफू नेपाल आउन लागेको कुरा बलिउडकी नायिका सन्नीले मंगलबार साँझ एक भिडियो सन्देश मार्फत जानकारी दिएकी हुन्। उनले भिडियोमा भनेकी छिन्, नमस्ते नेपाल, म सन्नी लियोनी। मैले अभिनय गरेको नेपाली फिचर फिल्म पासपोर्टको प्रमोसनल इभेन्ट र प्रिमियरमा सहभागी हुन म सेप्टेम्बर 11 मा नेपाल आउँदैछु। साथै नायिका सन्नीले भिडियोमा चलचित्र निर्माण गरेको ब्यानर एबी इन्टरनेसनललाई पनि सफलताको शुभकामना दिएकी छिन्। प्रिमियरमा सहभागी हुन नेपाल आउन लागेकी सन्नीको नेपाल बसाई 3 दिनको रहने पनि बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र पासपोर्टको निर्माण टिमले सन्नीलाई प्रिमियरमा सहभागी हुनुपर्ने शर्तसहित महँगो पारिश्रमिक तिरेको कारण उनी शर्त बमोजिम नेपाल आउन लागेकी र यतिबेला निर्माण टिम प्रिमियरका लागि विशेष तयारीमा रहेको पनि बताइएको छ। अधिकांश छायाङ्कन लन्डनमा गरिएको उक्त चलचित्रमा अनुविक्रम शाही, रविन्द्र झा, बुद्धि तामाङ, धीरण शाक्य, विक्रम जोशी, छुल्टिम गुरुङ लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। हिराल जोशी र अमित बस्नेतको निर्माण रहेको चलचित्रमा अंकित गौतम कार्यकारी निर्माता र अजित के थापा सहनिर्माताको रूपमा रहेका छन्। चलचित्रमा सौरभ लामाको छायाङ्कन रहेको छ भने चलचित्रलाई निर्देशक सम्राट बस्नेतले निर्देशन गरेका छन्।
सिजी कामना फिल्म अवार्ड 2076 को उत्कृष्ट 5 मनोनयन सूची सार्वजनिक भएको छ। कामना मासिकले सिजी इन्टरटेनमेन्टसँगको सहकार्यमा आयोजना गर्दै आएको सिजी कामना फिल्म अवार्ड 2076 को विभिन्न 26 विधामा उत्कृष्ट 5 को मनोनयन सूचीमा सर्वोत्कृष्ट चलचित्र छक्का पञ्जा 3, डमरुको डन्डी बियो, नाइ नभन्नु ल 5, प्रसाद र साइली। त्यसैगरी सर्वोत्कृष्ट निर्देशकमा मिलन चाम्स बोबी, दिपाश्री निरौला छक्का पञ्जा 3, विकास राज आचार्य नाइ नभन्नु ल 5, दिनेश राउत प्रसाद, रामबाबु गुरुङ साइली, रामशरण पाठक 100 कडा 10। त्यस्तै सर्वोत्कृष्ट नवनिर्देशकमा चक्कर अनुष्का रौनियार, बसन्त अधिकारी जानी नजानी, चेतन गुरुङ डमरुको डन्डी बियो, सम्राट शाक्य यात्रा, सङ्गीता श्रेष्ठ कथा काठमाडौँ। त्यसैगरी सर्वोत्कृष्ट अभिनेतामा खगेन्द्र लामिछाने डमरुको डन्डी बियो, विपिन कार्की गोपी, विपिन कार्की प्रसाद, गौरव पहाडी साइली, निखिल उप्रेती भिलेन। त्यसैगरी सर्वोत्कृष्ट अभिनेत्रीमा दीपिका परसाई चलचित्र छक्का पञ्जा 3बाट, मेनुका प्रधान चलचित्र साइलीबाट, नम्रता श्रेष्ठ चलचित्र प्रसादबाट, नायिका पूजा शर्मा चलचित्र रामकहानीबाट, नायिका शिल्पा पोखरेल चलचित्र भिलेनबाट पर्न सफल भएका छन्। त्यसैगरी सर्वोत्कृष्ट नव अभिनेत्रीमा नायिका सुहाना थापा चलचित्र ए मेरो हजुर 3बाट, कविता गुरुङ चलचित्र बोबीबाट, निरिसा बस्नेत चलचित्र जानी नजानीबाट, सुपुष्पा भट्ट चलचित्र रणवीर र मल्लिका महत चलचित्र यात्राबाट पर्न सफल भएका छन् भने सर्वोत्कृष्ट नव अभिनेतामा कपिल खत्री भिलेन, उत्सव नेउपाने 100 कडा 10, अभिषेक नेपाल चलचित्र नाइ नभन्नु ल 5, उमेश थापा चलचित्र बोबी, किशोर खड्का बाँध मायालेबाट पर्न सफल भएका छन्। त्यसैगरी सर्वोत्कृष्ट सह अभिनेत्रीमा रिचा शर्मा चलचित्र चक्कर, नम्रता श्रेष्ठ जानी नजानी, सन्ध्या केसी कथा काठमाडौँ, प्रियङ्का कार्की नाइ नभन्नु ल 5, रश्मि भट्ट 100 कडा 10 र सर्वोत्कृष्ट सह अभिनेतामा जितु नेपाल चलचित्र छक्का पञ्जा 3बाट, अनुप बराल डमरुको डन्डी बियोबाट, दया हाङराई साइली, मनोज गजुरेल 100 कडा 10बाट, सलुन बस्नेत चलचित्र यात्राबाट मनोनयनमा पर्न सफल भएका छन्।